नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तुला नारायण शाह। उहाँ मधेस मामिला जानकार एउटा राजनीतिक विश्लेषकको रूपमा मैले आज उहाँलाई निम्त्याएको छु। 16 बुँदे चारवटा राजनीतिक पक्ष बीचको सहमति पश्चात मधेसको रियाक्सन कस्तो होला, धेरैको त्यस्तो जिज्ञासा छ। सरसर्ती हेर्दाखेरि 16 बुँदे सहमतिपछि मधेस केन्द्रित दल, कतिपय दल र जनजाति पक्षहरू असन्तुष्ट भएको देखिन्छ। तर तत्काल कडा रियाक्सन हुन सक्छ भन्ने कतिपयको विश्लेषण थियो, तर अलि मौन, अलि पर्खर हेर त्यस्तो अवस्थामा देखिएको छ। र यसपछि 16 बुँदे सहमतिसँगै मधेस केन्द्रित दलहरू विभाजित भएको देखिन्छ। जस्तै विजय कुमार गच्छेदारजी हस्ताक्षर गरेरै चार पक्षमा सामेल हुनुभएको छ भने मधेसको मुद्दालाई मूल मुद्दा उठान गरेर हिँड्ने कतिपय पक्षहरू असहमत देखिए। जस्तै उपेन्द्र यादवजीको नेतृत्वको मधेसी जनअधिकार फोरम नेपाल, त्यस्तै तमलोपा, त्यसै गरी राजेन्द्र महतोजीले नेतृत्व गरेको पार्टी सद्भावना पार्टी, त्यस्तै अरू पक्षहरू र सङ्घीय समाजवादी पार्टी, यसरी उनीहरू असन्तुष्ट भए भने कतिपय पार्टीहरू सरसिंह भण्डारी, अनिल झा लगायतका मधेसको मुद्दालाई नै उठान गरेर आफ्नो मूल राजनीतिक लक्ष्य बनाएर हिँडेकाहरू मौन देखिन्छ। यसले के देखिन्छ भने मधेस केन्द्रित दलहरू विभाजित भएका छन् र अलिकति किम कर्तव्य विमूढ त्यस्तो देखिएको छ। यसो गर्ने कि उसो गर्ने भन्नेमा अझै प्रष्ट नभएको देखिन्छ। त मधेस मामिला जानकारी राख्ने एक राजनीतिक विश्लेषक, लेखक पनि, पुराना पत्रकार पनि तुला नारायण शाहसँग आज म अब मधेसको रियाक्सन कस्तो होला लगायतका विषयमा राष्ट्रिय राजनीति पनि म जोड्नेछु, कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
16 बुँदे चार पक्ष बीचको एउटा सहमति भयो। त्यो सहमतिपछि मधेस विभाजित रूपमा देखिएको छ, मधेस केन्द्रित दलहरू विभाजित देखिया छ। तपाईँ बताइदिनुहोस् त, यसलाई तपाईँ नजिकबाट नियाली पनि रहनु भएको छ, अब के हुन सक्छ?
अब संविधान त बन्छ नै, संविधानको ड्राफ्ट मात्रै होइन कि मलाई लाग्छ दुई तिहाईभन्दा पनि बढी सभासदहरूको समर्थनमा संविधान सभाले संविधान ल्याउनेछ। तर मधेसले आजको मितिसम्म हेर्दाखेरि मधेसको मूलधारले त्यो संविधानलाई स्वीकार गर्छ जस्तो देखिँदैन।
तर यसैमा मैले जोड दिइहालेँ है त, मधेसकै मुद्दा उठान गरेर यो हैसियत प्राप्त गरेको विजय कुमार गच्छेदारजी, त्यसमा उहाँले हस्ताक्षर गर्नुभयो र यो पक्षको मोर्चाको नेतृत्व पनि उहाँले नै गर्नुभएको थियो।
होइन, तपाईँको कुरासँग मेरो धेरै विमति छैन, तर अब मधेसमा कसलाई मूलधार मान्ने भन्ने प्रश्न हो। हेर्नुहोस्, यो धेरै खण्ड खण्डमा कुरा गर्नुभन्दा म भन्दैछु
त्यो मूलधार र त्यो सहायक धार भन्ने चाहिँ कसरी बुझाउने, त्यो अलिक प्रश्न पार्दै।
कसले भने मधेस राजनीतिको उठान, पछिल्लो खण्डको उठान 2063 र 64 को आन्दोलनपछि र 2064 को निर्वाचनमा प्राप्त सिट सङ्ख्याको आधारमा त्यसले रिकग्नाइज पाएको हो। 2063 को आन्दोलन र 2064 को आन्दोलनको कुनै ठाउँमा विजय गच्छेदार वा शरद सिंह भण्डारी वा अन्य सानातिना दलहरू थिएन। त्यति बेलाको मूल दल अथवा शक्तिको रूपमा मधेसी जनअधिकार फोरम नेपाल, पछिल्लो आन्दोलन 2064 को आन्दोलनमा तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टी, यो तिनवटा पार्टी मिलेर 64 को आन्दोलन गरेको हो भने 63 को आन्दोलन उपेन्द्रजीको नेतृत्वको फोरम एक्लैले गरेको र ती तिनवटा शक्ति नै आजको मधेस राजनीति, मधेसी राजनीतिको, मधेसमा काङ्ग्रेस, एमाले, माओवादीले धेरै सिट पाएको छ, म त्यतातिर जान चाहन्न, तर मधेसी राजनीतिको मूल धारको प्रतिनिधित्व आज पनि उपेन्द्र यादव नेतृत्वको फोरम, महन्त ठाकुर नेतृत्वको तमलोपा र राजेन्द्र महतो नेतृत्वको सद्भावनाले नै गर्दछ भन्ने मेरो बुझाइ हो। र यी तिनवटा दलले आजको मितिमा यो 16 बुँदे सहमतिलाई ओन गरेको छैन। त्यसले गर्दाखेरि भोलि आउने यो 16 बुँदे सहमतिमा टेकेर आउने संविधान भोलि मधेसी राजनीतिको मूलधारले स्वीकार गर्दैन भन्ने मैले भनेको हो यहाँलाई।
अनि विजय कुमार गच्छेदारजीको पार्टीलाई यो दोस्रो संविधान सभामा प्राप्त भएको मतलाई चाहिँ के भने, किनभने जनमत फेरिन सक्छ, पहिले जुन जसरी प्राप्त भएको थियो उपेन्द्र यादवजीलाई त्यो मत, त्यो पक्षले जनताको भावनालाई सम्बोधन गर्न सकेन अथवा इनर साइडको जो जनभावना थियो त्यसलाई राम्ररी मनन गर्न नसकेको परिणाम जनताको मत उल्टेको हुन सक्छ नि त। प्रजातन्त्रको ब्युटी त उल्टिने पाल्टिने भइरहन्छ नि त।
होइन, अब व्याख्या विश्लेषण आफ्नो आफ्नो हो। तपाईँले विजय गच्छेदारजीको सिट सङ्ख्या, उहाँले पाएको मतको विश्लेषण कति गर्नुभएको छ, म हरेक जिल्लामा विजयजीले अथवा उपेन्द्रजीले, महन्तजीको पार्टीले अथवा रायनजीको पार्टीले, शरदजीको पार्टीले, महेन्द्र यादवजीको पार्टीले कुन जिल्लामा कति मत पाएको छ भन्ने सम्मको मैले विश्लेषण गरेको छु। विजय गच्छेदारजीको सिट कतिवटा? 4वटा प्रत्यक्षमा। कहाँ कहाँ जित्नु भएको छ उहाँले? 2टा कैलाली, एउटा आफू सुनसरीमा र एउटा भुलचुकमा रौतहटमा उहाँले जित्नु भएको छ। त्यसले गर्दाखेरि कोर मधेसको प्रतिनिधित्व विजय गच्छेदारजीले गर्नुहुन्न। विश्लेषणको लागि मैले थपेको तर्क हो है।
प्लिज।
अर्को कुरा के भने उपेन्द्रजीलाई पत्याएन, पत्याउनु त सबैभन्दा बढी नेपाली काङ्ग्रेसले पत्याएको छ मधेसले। 116 निर्वाचन क्षेत्र छ मधेसमा, 50 भन्दा बढी निर्वाचन क्षेत्र नेपाली काङ्ग्रेस एक्लैले जितेको छ, 35 भन्दा बढी निर्वाचन क्षेत्र एमाले एक्लैले जितेको छ र 15 भन्दा कम निर्वाचन क्षेत्रमा माओवादीले जितेको छ। जति माओवादीले जितेको छ लगभग त्यति मधेसी दलहरू सबै गरेर जितेको छ, 12-13 वटा दलहरूले। त्यसले गर्दाखेरि पत्याएको आधारमा तपाईँले मधेसको शक्तिलाई आकलन गर्नुभयो भने त्यो सही विश्लेषण हुँदैन। र म तपाईँलाई यसमा थप एउटा कुरा भन्न चाहन्छु, 2063 सालमा त उपेन्द्रजीको पार्टी पनि थिएन, महन्त ठाकुरजी नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, सद्भावना हाउसमै थिए, तर आन्दोलन त रोक्न सकेन कसैले। त्यसले गर्दा यो के हो भने यो संविधानको यो अहिलेको यो ऐतिहासिक कालखण्डमा, नेपाली राजनीतिको ऐतिहासिक कालखण्डमा जति बेला सदियौँको लागि राजनीतिक अधिकारहरूलाई लिखत तयार गरिँदैछ, त्यति बेला मान्छेले शक्तिको आधारमा होइन कि भावनाको आधारमा, आफ्नो भावना त्यहाँ प्रतिनिधित्व हुन्छ कि हुँदैन त्यो आधारमा मान्छेले निर्णय गर्ने हो। र मलाई लाग्छ 63 सालमा पनि त्यही भएको थियो। यही तीनटा दल आजको जुन राजनीतिक परिस्थिति छ ठिक यस्तै राजनीतिक परिस्थिति थियो 63को माघ 1 गतेसम्म। नेपाली काङ्ग्रेस, एमाले र माओवादीले मिलेर सङ्घीयता बेगरको संविधान ल्याएको थियो र भोलिपल्टदेखि मधेसमा बल्यो। त्यति बेला कुनै शक्ति देखिएको थिएन, कुनै अनुहार चिनिएको थिएन, तर मधेस बलियो, मधेस त बलेको थियो र त्यसले बाध्य पार्यो पुनरावलोकन गर्न, संशोधन गर्न। र आज चाहिँ नि अब रिएक्सन कुनै आएन भनेर काठमाडौँ मक्ख पर्न सक्छ, तर मलाई के लागिरहेछ भने अब म फेरि यो पनि भन्दिनँ कि मधेस बलिहाल्छ, किनभने यो भविष्यको बारेमा धेरै आकलन गर्ने अवस्था छैन, अहिले परिस्थितिहरू फेरिएको छ। तर मधेसको भावना चाहिँ नि
त्यो आकलन गर्न नसक्नुको पछाडि के यो जुन मधेसको नेतृत्व पङ्क्ति छ नि, त्यो हिजोको तुलनामा मधेसी जनतालाई उनीहरूले आफ्नो अनुकूल बनाउन अथवा सम्बोधन गर्न नसकेको उनीहरूको पपुलारिटी क्रमशः खिँदै गएको त्यसको परिणाम हो।
त्यो होइन, त्यो पनि केही हदसम्म होला, नेताहरूको बारेमा केही धारणाहरू बनेको होला समाजमा। मूल कुरा के हो भने 2063 सालको परिवेश र आजको परिवेशमा केही आधारभूत भिन्नताहरू छन् नेपाली राजनीतिमा। 2063को मधेस आन्दोलन अघि 2062मा ठुलो जनआन्दोलन भएको थियो नेपालमा र 2062को जनआन्दोलन माओवादी जनयुद्धको 10 वर्षको माओवादी जनयुद्धको आधारशिलामा टेकेर भएको थियो। 52 सालदेखि माओवादी जनयुद्ध सुरु भएको थियो र 62 सालसम्म जाँदाखेरि राज्यलाई निकै कमजोर बनाइसकेको थियो नेपाल तात्कालीन माओवादी पार्टीले। गाउँ गाउँमा भएको पार्टीहरू, पार्टीका कार्यकर्ताहरू, सुरक्षा निकायहरू विस्थापित भएको थियो। त्यति बेला के थियो भने स्टेट कमजोर थियो र यो माओवादी पार्टीले चाहिँ नि सीमान्तकृतहरूलाई आफूमा राखेर आफ्नो साथ लिएर उनको मुद्दा उठाएर ती सीमान्तकृतहरूलाई भोकल बनाएको थियो। 63को राजनीतिक परिवेश त्यो थियो। त्यसकारण त्यति बेला स्टेट कमजोर थियो र सोसियल ग्रुपहरू चाहिँ नि मजबुत थियो। आज के भयो भने 63 पछि राजनीतिक परिवर्तनहरू भए, तर बिस्तारै मधेसको जुन उदय भयो, मधेसी राजनीतिको जुन आयतन बढ्यो, त्यसले काठमाडौँ निकै नै चकित परे र त्रसित भए। र उसले गर्यो के भन्दाखेरि मधेसमा राज्यको उपस्थितिलाई सघन बनायो। म आज तपाईँलाई भन्दैछु, हिमालमा जति जनसङ्ख्यामा एकजना पुलिस, हिमालभन्दा 2 गुणा बढी पुलिस पहाडमा छ र हिमालभन्दा 3 गुणा बढी पुलिसको पोस्टिङ मधेसमा भएको छ। लगभग 200 देखि 300 जनसङ्ख्यामा एकजना पुलिस पर्दो रहेछ मधेसमा भने हिमालमा लगभग 1000 जनसङ्ख्यामा एकजना पुलिस पर्दो रहेछ। पहाडमा लगभग 500 देखि 600 जनसङ्ख्यामा एउटा पुलिस पर्दो।
सिंहदरबार मधेससँग अलिक सशङ्कित भए जस्तो अर्थ।
सशङ्कित भएको हो र आफ्नो उपस्थिति सघन बनाएको हो। र समाज के भयो भने समाज यो बिचमा के हेऱ्यो भने जुन पार्टीलाई जिताएर पठाए ती पार्टी पनि केही राम्रो गर्न सकेन, सत्ताको खेलमा मात्रै लागे र जसलाई छोडेको थियो त्यसले ती समाजका ती समूहहरूसँग मान्छेहरूसँग बदलाको राजनीति लिए र अहिले समाज डिफेन्सिभ मुडमा छ। अहिले समाज लड्ने मुडमा पुगेको छैन। धेरै कुरा लुज गर्नु पर्यो समाजले। 400-500 युवाहरूलाई जथाभावी प्रहरीले मार्दाखेरि काठमाडौँ केही गर्न सकेन र मधेसी दलहरूले केही बोल्न सकेन। त्यसले गर्दाखेरि समाज अहिले कमजोर भएको छ, सोसल ग्रुपहरू डिफेन्सिभ मुडमा छ, स्टेट चाहिने अप्रेसिभ मुडमा छ। यो
तपाईँ यो एउटा स्पष्ट पारिदिनुहोस् त, मधेसमा काङ्ग्रेस, एमाले र केही भोट माओवादीलाई पनि किन बढ्ता परेको छ? मधेस केन्द्रित दललाई चाहिँ किन परेन? दोस्रो संविधान सभाले त्यो स्पष्ट पारेको छ। यो के को उपज हो? यसलाई बेस बनाएर काङ्ग्रेस एमालेको विश्लेषण कस्तो छ भने मधेस केन्द्रित दलहरू कमजोर भए, अर्थात् मधेसको मुद्दा उठान गर्ने पक्षलाई मधेसी जनताले दुत्कारे, यो विश्लेषण छ।
होइन, यो होइन विश्लेषण, अब विश्लेषण आफ्नो आफ्नो कहिले बलियो थियो र मधेसी मुद्दा उठाउने दल कहिले बलियो थियो? म तपाईँलाई योभन्दा अगाडिको पनि चुनाव भन्दैछु।
होइन, हिजो पहिलो संविधान सभामा त्यो उपस्थिति धेरै ठुलो छ नि,
पहिलो संविधान सभाको होइन तथ्याङ्क हेर्नुहोस् न, होइन तथ्याङ्क हेर्नुहोस् न, त्यही 11-12% मत पाएको थियो है।
पपुलिस्ट मतको मात्रै हिसाबले होइन,
सिट सङ्ख्या चाहिँ नि तपाईँको अलिकति बढी थियो, तर कुल 601मा अथवा 240मा प्रत्यक्ष निर्वाचनको 240 सिटमा आधा पनि थिएन। के थियो भने 116 भन्दा प्रत्यक्षमा 116लाई पनि आधा पुगेको थिएन। 116 मधेसको सिट हो नि त, त्यसमा पनि आधा पुगेको थिएन। त्यति बेला पनि मधेसमा 2064 को निर्वाचनको म कुरा गर्दैछु, त्यति बेला पनि मधेसको 116 सिटमध्ये त 42 सिट माओवादीले एक्लै जितेको थियो होइन। त्यसले गर्दा के छ भने त्यति बेला पनि धेरै बलियो होइन, तर नयाँ भएको हुनाले काठमाडौँलाई के लाग्यो भने यो त धेरै बलियो भएर आएको छ। त्यति बेला पनि मधेसी फोर्सले सबै मिलेर पनि 85-86वटा सिट पुगेको थियो संविधान सभामा। कुनै पनि निर्णय हुनलाई साधारण बहुमत पुग्नलाई पनि 301 चाहिन्थ्यो, 301 चाहिने पुर्याउने क्षमतै थिएन मधेसको, अहिले पनि छैन र त्यो कहिले पनि हुँदैन, त्यो भोलिको दिनमा पनि हुँदैन।
त्यो भोलिका दिनमा नि हुँदैन त्यो।
त्यसले गर्दा यो के छ भने मूल कुरो के हो भने माओवादीको साथबाट पहिचानको राजनीति, मधेसीको राजनीति, मधेसीको एजेन्डा, जनजातिको एजेन्डा, दलितको एजेन्डा अगाडि बढेको थियो। अहिलेको डिलमा, 16 बुँदे डिलमा माओवादीले पोल सिफ्ट गरे हो। यो खेमाबाट लडिराखेको सेनापति अर्को खेमामा गएर आफ्नै पुराना सेनामाथि आक्रमण गर्न थालेको अवस्था हो यो।
यो किन प्रचण्डले, तपाईँ एउटा विश्लेषण गरिदिनुहोस् त, प्रचण्डले यो आकस्मिक युटर्न किन गर्नुभयो? कुनै आन्तरिक तागतको उपज हो कि अथवा बाह्य तागतको उपज हो कि अथवा कुन त्यस्तो तत्त्वले प्रेरित गर्यो जसका कारण कमान्डरले नै पोल सिफ्ट गरिदियो?
यो मलाई लाग्छ अरू देशको राजनीतिमा पनि विरलै हुने घटना हो, नेपालको राजनीतिमा पनि यो त अत्यन्त विरल रूपमा हुने घटना हो कि एउटा खेमाको नेतृत्व गरेको नेताले अर्को खेमामा गएर मिल्नु मात्रै होइन, समर्पण मात्रै गर्नु होइन, त्यो खेमाको नेता भएर अर्को खेमामाथि आक्रमण गर्न थाल्नु यो नितान्त मलाई लाग्छ नौलो परिस्थिति हो नेपाली राजनीतिको। यसमा मलाई के लाग्छ भने प्रचण्डजी अहिलेसम्मको आफू जनयुद्ध लडेको, आफूले उठाएको मुद्दा, समाजलाई दिएको चेतना, समाजलाई जागृत गरेको कुराहरू सम्झेर सायद यो निर्णय गर्नु भएन कि सायद आज पछिको भविष्यमा भविष्यको कुनै त्रासबाट उहाँ त्रसित भएर यो घुँडा टेक्नु भएको हो जस्तो मलाई लाग्छ। र प्रचण्डजी भन्दा पनि राजनीतिमा के हुन्छ भने लिड टेकर हुन्छ र डिल मेकर हुन्छ कि। अहिले पत्र पत्रिकामा आए जस्तो प्रचण्डजी, बाबुरामजी धेरै डिलमा बस्नु भएको छैन, डिल मेकरहरू अरू टिम छ नि तिनटै पार्टीको, त्यो डिल मेकरहरू बिचको एउटा कुनै नयाँ मनोविज्ञान उहाँहरूमा विकास भयो, जसले गर्दाखेरि उहाँहरू को यो युटर्न पोलिटिक्समा भएको हो।
होइन, जस्तो 30 दलीय मोर्चा थियो नि, 30 दलीय मोर्चाको नेतृत्व प्रचण्डजीले गर्नुभएको थियो। अहिले घटनाले के देखाउँछ भने यो विकसित पछिल्लो अवस्थाले 5वटा राजनीतिक पक्ष समूह बाहेक अरू सबै कुनै न कुनै रूपमा कि मौन छन् कि खुल्याम यो 16 बुँदे सहमतिको पक्षमा उभिएको देखियो। अनि यो त साह्रै निरीह, कमजोर, यो उठ्नै नसक्ने, थलै बस्ने अवस्थामा पुगे हो कि?
हेर्नुहोस्, नेपालको राजनीतिलाई अब यो संविधानको राजनीतिलाई भन्छु, अब त्यो 30 दल 35 दलमा सङ्ख्यामा नजाउँ। नेपालमा अहिले संविधान 63 साल यता 64 सालको निर्वाचनपछि संविधान निर्माणको क्रममा देखिएको सत्य के हो भने राजनीतिक रूपमा 4टा शक्ति र सामाजिक रूपमा 3टा शक्तिको जतिन्जेल सहमति हुँदैन त्यो संविधान काम लाग्दैन।
राजनीतिक रूपमा चारवटा शक्ति देखिएको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसी दल। मधेसको मूलधार भनेको म फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, उपेन्द्रजी, महन्तजी र राजेन्द्रजीको नेतृत्वको जुन मोर्चा हुन्छ, चाहे त्यसमा 5वटा दल हुन्छ चाहे 3टा दल हुन्छ, मधेसको मूलधारको राजनीति उहाँहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यो चार पक्षबीच राजनीतिक रूपमा सहमति हुनुपर्छ र सामाजिक रूपमा खस आर्य समुदाय, जनजाति समुदाय र मधेसी समुदाय, यो तीनटा बीचमा सामाजिक सहमति नभएसम्म कुनै पनि दस्तावेज कार्यान्वयन हुन गाह्रो छ। आजको मितिमा भएको 16 बुँदे सहमतिमा जुन विषयमा हामी आज कुरा गर्दैछौँ, यसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी सहमत छन्, तर राजनीतिक रूपमा जुन चौथो शक्ति छ त्यो शक्ति आज असहमत छ। त्यसको नाममा कसले के गरिरहेको छ म व्यक्तिगत रूपमा जान चाहन्न, मैले पहिले पनि भनिसकेको छु, म त्यो दोहोऱ्याउन तेह्राउन चाहन्न, समयको बर्बादी हुन्छ। उपेन्द्रजीको नेतृत्वको अथवा महन्तजीको नेतृत्वको जुन शक्ति छ राजनीति सहितको, त्यो शक्तिले सहमति नजनाएसम्म राजनीतिक रूपमा सहमति भएको मानिँदैन। र तेस्रो कुरा चाहिँ के भने खस आर्य समुदायले सामाजिक रूपमा जनजाति र मधेसी तिनटाले पनि ओन गर्न सक्नुपर्छ। यसलाई सामाजिक रूपमा खस आर्यले मात्र लिड गरेको देखिन्छ अहिले, चाहे त्यो 16 बुँदेको डिल होस्, चाहे त्यो लिखत होस्, चाहे त्यसमा हस्ताक्षर गर्ने व्यक्तिहरूको नाम हेर्नुहोस्। र जनजाति समूहले पनि आफूलाई बहिष्कृत भएको, आफूसँग अन्याय भएको अनुभव गरिरहेछ भने मधेसीहरूले पनि आफूसँग बेमानी भएको, आफूलाई धोका भएको अनुभव गरिरहेछ। त्यसले गर्दाखेरि यो दुईटा सामाजिक र राजनीतिक समीकरणको बारेमा लाई नजरअन्दाज गरेर हामी नेपालको राजनीति, संविधानको राजनीति, संविधानको स्वीकार्यताको बारेमा यदि कुरा गर्छौँ भने त्यो मलाई लाग्छ के भने त्यो जिद्दीपन हुन्छ, त्यो सत्यलाई, ग्राउन्ड रियालिटिजलाई हामीले इग्नोर गरेको हुन्छ। म त्यो व्यावहारिक विश्लेषण होइन भन्ने म भन्न चाहन्छु।
तर अहिले त मौन देखियो नि त, खै कुनै त्यस्तो तीव्र रियाक्सन भन्छ नि, तत्काल कुनै त्यस्तो केही देखिएन।
यसमा मलाई के लाग्छ भने पर्ख र हेरको रणनीतिमा छन्। तपाईँले अहिले मलाई विभिन्न ठाउँबाट मधेसमा जुन साथीहरूबाट कुराकानी भइरहेछ, कतिपय शुभेच्छुकहरूले फोन गर्छ,
यो आन्तरिक कुनै बार्गेनिङ भइरहेछ कि अथवा बाह्य तागतले पनि कुनै भूमिका निर्वाह गरिरहेछ? किनभने सशङ्कित रूपमा हेरिन्छ क्या यो मधेसको मुभमेन्ट लगायत जातीय मुभमेन्टलाई चाहिँ नेपालको सेन्टरमा बसेर हेर्ने पोलिटिकल फ्याक्टरहरूले त्यो बाह्य तागतसँग यसको तार कहाँ कहाँ जोडिया छ भनेर यसरी हेर्ने गरिन्छ कि।
होइन मलाई बाई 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 होइन, यो त के छ भने एउटा समुदायको नेतृत्वमा वर्चस्व नेपालको राज्य र राजनीति दुवैमा एक छत्र रूपमा कायम भएको छ। त्यसैले यसको विरुद्धमा आवाज उठाउने कुनै पनि व्यक्ति, कुनै पनि समूहमाथि अनेक लान्छना लाग्नु कुनै न्यौलो कुरा होइन। तर उहाँ डिल गर्नेहरू नै, लिड गर्नेहरूले नै बारम्बार के भन्दै हुनुहुन्छ भने यो प्योर, यो एकदम शुद्ध घरेलु उत्पादन हो, यसमा कुनै विदेशी मिसावट छैन भन्दै हुनुहुन्छ उहाँहरूले। यस अगाडि भएका जति सहमतिहरू थिए, चाहे त्यो 12 बुँदे सहमति थिए, घरेलु उत्पादन भन्दै हुनुहुन्छ होइन, त्यो त सबैले बुझेको होइन, त्यो सबैले स्वीकारेको कुरा हो नि त।
ए 16 बुँदेलाई चाहिँ घरेलु भनियो, यसभन्दा अगाडिको चाहिँ बाह्य थियो, त्यो स्वीकारेको कुरा भएन।
12 बुँदे सहमतिबाट सुरु भएको यात्रा दिल्लीमा भएको थियो। 8 बुँदे सहमति जुन मधेसीहरूसँग भएको थियो त्यो इन्डियन एम्बेसीमा नेगोसिएसन भएर भएको थियो, त्यो चाहिँ विदेशीहरूको मिसावटबाट भएको उत्पादन। अहिले चाहिँ यो घरेलु उत्पादन भनेर त लिड टेकरहरूले, डिल मेकरहरूले सबैले भनेको छ, त्यसमा उहाँहरूले गौरव पनि गर्दै हुनुहुन्छ। त्यो कन्सर्नको विषय होइन। तपाईँको प्रश्न के हो भने यसमा मधेसमा रियाक्सन भएन, जनजातिमा रियाक्सन भएन। पहिलो कुरा मलाई के लाग्छ भने जनजाति राजनीति र मधेसी राजनीतिको एउटा सत्यलाई हामीले बिर्सिनु के हुँदैन भने मधेसी राजनीतिमा पनि पछिल्लो समयमा उदय भएको पार्टी 7 वर्ष 8 वर्षभन्दा माथि कोही पुगेको छैन। जनजाति पार्टीहरू पनि 4-5 वर्षभन्दा माथि पुगेको छैन, लिगेसी पाएको, अलिकति साइज एन्ड सेप बढेको। तपाईँ 6 वर्ष 7 वर्षको बच्चालाई जुनै कम्पनीको हर्लिक्स खुवाए पनि ऊ चाहिँ नै 16 वर्ष अथवा 40 वर्ष अथवा 60 वर्ष बुढो जस्तो कुरा गर्न सक्दैन, म्याच्युरिटी देखाउन सक्दैन। राजनीतिक पार्टीहरूको बारेमा मेरो यो धारणा हो। तर समाजले ओन गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। मलाई के लागिरहेछ भने 64 सालमा 64को निर्वाचनमा समाजले जुन शक्तिलाई पत्याएको त्यो थोर बहुत, ती शक्तिमाथि ती शक्तिको क्रिया प्रतिक्रिया पर्खेर बसेको छ। 16 बुँदे सहमतिको बारेमा पर्खेर बसेको मैले भनिरहेको छैन। 64मा पनि र 70को निर्वाचनमा पनि माओवादीलाई पहिचानवादीहरूले साथ दिएको हो। अहिले आएर नेपाली काङ्ग्रेसलाई पनि मधेसले ठुलै साथ दिएको, संहिता स्वीकारेपछि मधेसी दलहरूलाई पनि थोर बहुत साथ दिएको। यी दलका नेताहरू, खास गरी मधेसी दलका नेताहरू र माओवादीहरू के गर्छन् ग्राउन्डले त्यो हेर्ने हो। ग्राउन्डले प्रचण्ड, मधेसको ग्राउन्डले प्रचण्डले के गर्छ भन्ने सबैले हेर्नुहुन्न कि के गर्छ भने प्रभु शाहले के गर्छन्, रामरिजन यादवले के गर्छन्, रामचन्द्र झाले के गर्छन्, अथवा नेपाली काङ्ग्रेसका जो कार्यकर्ताहरू नेताहरू हुनुहुन्छ विमलेन निधिजीले के बोल्नुहुन्छ, अथवा एमालेको रघुवीर महासेठले के बोल्नुहुन्छ भने पर्खेर बसेको छ। उहाँहरू अहिलेसम्म मलाई लाग्छ मौन हुनुहुन्छ यो विषयमा, यो डिलको बारेमा। मलाई लाग्छ ड्राफ्ट आएपछि या संविधानको फाइनल कपी आएपछि त्यतिन्जेल सायद कुनै न कुनै किसिमले या त निरीह भएर छोड्छन् या त फेरि कुनै न कुनै रिएक्सन हुन्छ। तर त्यसलाई म फेरि धेरै इक्जागरेट गरेर यो नै भइहाल्छ, बलि नै हाल्छ भन्ने म अवस्थामा अहिले चाहिँ छैन। अहिले चाहिँ नि समाज चाहिँ नि भनौँ न निरुत्साहित, यो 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 कस्तो भने भूकम्प पछिको अर्को भूकम्प, भूकम्प पछिको अर्को महाभूकम्प, त्यो प्राकृतिक महाभूकम्प थियो, यो राजनीतिक महाभूकम्पबाट मान्छे उभ्रिन सकेको छैन। मधेसमा जनजातिहरू पनि उभ्रिन सकेको छैन। यो के भयो भन्छ सबैले, होइन? हिजोसम्म जनयुद्ध लड्दाखेरि मधेसको लागि, जनजातिको लागि, दलितको लागि माओवादीले लेखेका दस्तावेजहरू, प्रचण्डजीले बोलेका कुराहरू त सबै सम्झिरहेछन् नि मान्छेले त। यतिसम्म त कल्पना गरेको थिएन। उहाँलाई साथ दिने मान्छेहरू, उहाँलाई साथ दिने कार्यकर्ताहरू यतिसम्म त कल्पना गरेका थिएन कि यसरी चाहिँ नि ब्याकट्र्याक हुन्छ पोलिटिक्स। त्यसले गर्दाखेरि यो सम्लिनलाई केही समय लाग्न सक्छ जस्तो मलाई लाग्छ।
तपाईँले उपेनजीको बारम्बार कुरा गर्नुभयो, उपेनजीले जो मधेसको नेतृत्वको तपाईँले कुरा गरिरहनु, तर उहाँको पार्टीको नाम नै फेरिन लागेछ, सङ्घीय समाजवादी फोरम नेपाल, अर्थात् मधेस भन्ने शब्दलाई उहाँले हटाएर एउटा राष्ट्रिय पार्टीको स्वरूप दिने उहाँहरू प्रयत्नमा हुनुभएको रहेछ। यो भोलि उहाँहरू घोषणा गर्ने अन्तिम तयारीमा हुनुहुन्छ अरे सुनिएको कुरा यसरी आएको छ। यसले के अर्थ लाग्छ भने मधेसमा मात्रै उहाँहरू सीमित हुनुहुन्न, त्यो दायराभन्दा माथि उठ्ने प्रयत्न हुनुहुन्छ, जो एउटा एज अ अगुवाई गरिरहेको पर्सनालिटी।
अब अर्थमा प्रश्न तपाईँले सोध्नुभयो, अर्थ मलाई लगाउन दिनुहोस्।
प्लिज प्लिज
प्रश्न तपाईँले सोध्नुभयो, नेपालको राजनीतिमा पार्टीको नाममा मधेस राख्ने कि तराई राख्ने कि तराई मधेस राख्ने कि थरुहट राख्ने कि नराख्ने, यो लामो समयदेखिको विवाद हो। यसमा काठमाडौँ अल्झिन खोज्छ, तर मधेसी राजनीति यसमा धेरै अल्मलिन खोज्दैन। 2010 सालतिर, विक्रम सम्वत 2010 सालतिर तराई कङ्ग्रेस खुलेको थियो। संसदमा एक सिट पनि ल्याएनन्। बीपी कोइरालाले बारम्बार आफ्ना पार्टी कार्यकर्ताहरूलाई भन्नुहुन्थ्यो कि वेदानन्द झा तराईका कुरा गरेर हिँड्थे, भद्रकाली मिश्र मधेसका कुरा गरेर हिँड्थे, हाम्रा माधव बाबु रेग्मी र बेनी माधव सिंहले हराइदिनु भयो। बडा चम्केर कुरा गर्थ्यो। यिनीहरूलाई चित्त बुझाउनुपर्छ तर काम आफ्नो गर्नुपर्छ। यो नेपाली काङ्ग्रेसका नेताहरूले भनिराखेको कुरा हो र म बीपीको नाम यसकारण उल्लेख गरेको कि नेपाली काङ्ग्रेसले सम्झिने नेता भनेको अहिले बीपी कोइराला मात्रै हो। तर मधेस राजनीति रोकिएन। 2046 सालको राजनीतिपछि सद्भावना पार्टी भन्ने कुरो, नेपाल सद्भावना पार्टी, न त्यसमा तराई छ न त्यसमा मधेस छ, नेपाल मात्रै छ। तर काठमाडौँले र नेपालले कहिले पनि त्यसलाई राष्ट्रिय पार्टी मानेन, जहिले पनि त्यसलाई क्षेत्रीय पार्टी मान्यो र मधेसीको मात्रै कुरा गर्ने कुरा गर्यो। मधेसी जनअधिकार फोरम एउटा सानो संस्थाको रूपमा उदय भएको थियो, स्थापित भएको थियो, त्यसैको नाममा पार्टी बन्यो। कसैले मधेस हुनुपर्छ भन्यो, कसैले तराई हुनुपर्छ भन्यो। जयकृष्ण गोइतले देश छुट्टिनुपर्छ भन्दाखेरि उहाँले तराई भन्नुहुन्छ, उपेन्द्र यादवले यही देशमा सङ्घीयता लिएर बस्नुपर्छ भन्ने मधेस प्रयोग गर्नुभयो। त्यसपछि महन्त ठाकुरजी आउनुभयो, उहाँले यो तराई र मधेसको लफडामा पर्नु भएन, दुवै नाम राखिदिनु भयो, तराई मधेस लोकतान्त्रिक पार्टी। त्यसैले यो नाममा केही लिनु दिनु छैन, मलाई लाग्छ एजेन्डामा मूल कुरा हो। अर्को कुरा तपाईँ एकीकरणको जुन कुरा गर्नुभयो त्यो सर्वाधिक महत्त्वपूर्ण कुरा हो आजको नेपाली समाज र नेपाली राजनीतिलाई हेर्ने कोणबाट हेर्ने कुरामा के हो भने नेपाली समाजको सामाजिक समीकरणले पनि कहिलेकाहीँ राजनीतिलाई प्रभावित गर्दो रहेछ, राजनीतिलाई गाइड गर्दो रहेछ। आजभन्दा 5-7 वर्ष अगाडिसम्म के थियो भने नेपाली समाजमा मैले अघि भने जस्तै तीन समूह त छ, खस आर्य एउटा, जनजाति अर्को र मधेसी तेस्रो। त 7-8 वर्ष अगाडिसम्मको अवस्था के थियो भने, 10 वर्ष अगाडिसम्मको अवस्था के थियो भने जनजाति र खस आर्य बीचमा केही भिन्नताहरू थिए, तर यी दुई एक आपसमा नजिक थिए र यी दुवैले मधेसीलाई समदूरीमा राखेर हेर्ने गर्थे। जनजातिले पनि मधेसीलाई मित्र होइन, शत्रु नहेरे पनि मित्रको रूपमा हेरेको थिएन। खस आर्यले पनि मित्र त हेर्दै हेरेको थिएन, तर त्यति खतरनाक शत्रुको रूपमा पनि हेरेको थिएन। तर माओवादी होइन, यो दुईटा शक्ति आपसमा नजिक थियो, जनजाति र खस आर्य मधेसीलाई समदूरीमा राखेको थियो।
मिक्सअप भएको थिएन भनौँ न है।
तर जनयुद्धपछि र मधेस आन्दोलनपछि यो फेरियो समीकरण। आज के भएछ भने खस आर्यको ठाउँमा मधेसी पुगेको छ। मधेसी र जनजाति एक आपसमा भिन्नताहरूका बावजुद पनि नजिक भएका छन् र यी दुवैले खस आर्यलाई समदूरीमा राखेर हेर्दैछन्।
त यो जुन सामाजिक समीकरण फेरिएको छ यसले आगामी दिनको राजनीतिक समीकरणलाई प्रभावित गर्नेछ र यसको सुरुवात अशोक राई र उपेन्द्र यादवजीको पार्टी एकीकरणबाट हुँदैछ। यो एकदम नेपालको राजनीतिमा नयाँ प्रयोग हुँदैछ र यसले चाहिँ नै यो सुरुवात हो। जनजाति समुदाय, जनजाति समूह र मधेसी एक ठाउँमा भएर खस आर्य विरुद्धको, खस आर्यको वर्चस्व विरुद्धको राजनीतिक सङ्घर्षलाई अगाडि बढाउने प्रयास गरेको हो।
पहाड र मधेस दुइटैले नस्वीकार्ने अवस्था त बन्दैन, त्यो स्लोगन्सका कारण, पार्टी नामका कारण, त्यो पर्सनालिटीहरूको त्यो नेतृत्वका कारण यो त्यस्तो अवस्था त बन्दैन कतै।
होइन, तपाईँको कल्पना तपाईँले सोच्नु भएको छ त्यसरी, कल्पना त्यसरी गर्दै हुनुहुन्छ भने म त त्यसमा के भन्न सक्छु होइन। तर विकसित राजनीतिक परिस्थिति र सामाजिक चेतनाको जुन स्तरमा वृद्धि भएको म देख्दैछु विगत 10-12 वर्ष यता, यसको जस नेकपा माओवादीलाई दिनुपर्छ। उहाँले अहिले आएर ती पार्टीले धोका दिए ती शक्तिहरूलाई, ती समूहहरूलाई, तर त्यही पनि त्यो जागरणको जस चाहिँ उहाँलाई नदिइरहन सकिन्न। मलाई लाग्छ आगामी दिन त्यो तपाईँको कल्पना अनुरूप सायद चल्दैन। आगामी दिन चाहिँ नि यो देशमा पहिचान पक्षधर जनजाति शक्तिहरू र मधेसी शक्तिहरू बीचमा ती शक्तिहरूको आयतन बढ्ने नै हो र मित्रता घनिष्ठ नै हुने हो।
होइन, यो पछिल्लो अवस्थाले के देखाइरहेछ भने राजनीतिक पक्षहरू जसरी एकपछि अर्को घटनाक्रमलाई हेर्दाखेरि यो जुन विकास भएको राजनीतिले पिपुललाई त्यति राम्ररी सम्बोधन गर्न नसकेको परिणाम थप परिष्कृत हुँदै परिमार्जित हुँदै गएको हुनाले परिमार्जित हुनुपर्छ भन्ने त्यो भावना उहाँहरू स्वयंमा जागृत भएको हुनाले यो जातीय र क्षेत्रीय मुद्दालाई छोडेर अलिकति राष्ट्रिय रूपमा उठ्नुपर्छ भन्ने भावनाबाट जागृत भएर त्यस्तो गरे हो कि भन्न खोजेँ मैले चाहिँ।
मलाई त्यस्तो लाग्दैन। यो राष्ट्रिय त राष्ट्रिय नै हो सबैको भावना। अब हेर्ने आफ्नो वर्चस्वशाली समूहले सीमान्तकृतलाई अराष्ट्रिय भनिदिने, विदेशी भगौडा भनिदिने, त्यो आरोपित गर्दाखेरि आफ्नो वर्चस्व कायम रहिरहन्छ भन्ने कुरा हो। तर उहाँहरूमा राजनीतिक अधिकार नलिएसम्म अरू कुनै अधिकारले, अरू कुनै आन्दोलनले, अरू कुनै प्राप्तिले कुनै अर्थ राख्दैन भन्ने चेतनाको मलाई लाग्छ यो देशमा जनजाति र मधेसीहरूमा विकास हुँदैछ। र हामी कुन कारण, रुट कज के हो हाम्रो समस्याको भन्ने कुरामा जागरण पनि विकास हुँदैछ। र यसले चाहिँ नि तपाईँ राजनीतिक रूपमा मात्रै होइन, आजको सामाजिक भेलाहरूमा तपाईँ हेर्नुहोस्, जुन कुरा मैले राजनीतिमा भने त्यही कुरा आज समाजमा हुँदैछ। मधेसको बारेमा एउटा कुनै लेख आयो, मधेसको बारेमा कुनै एउटा इन्टरभ्यू भयो भने म देखिरहेको हुन्छु सोसियल मिडियाहरूमा लाइक गर्ने, कमेन्ट दिने जनजाति साथीहरू अथवा जनजातिको कुनै कुरा उठ्यो भने मधेसी साथीहरूको बिचको त्यो जुन लाइक डिसलाइकको कुरा छ र त्यसको डिसलाइक गर्ने जुन समूह छ, यसले के देखिन्छ भने यो समुदाय तात्कालिक रूपमा जे भए पनि दीर्घकालिक रूपमा यो समुदाय चाहिने मित्रवत व्यवहारको लागि अगाडि बढ्दैछ, मित्रवत व्यवहारमा अगाडि बढ्दैछ जस्तो मैले महसुस गरेको छु। त्यसैले त्यो राष्ट्रिय हुने वा क्षेत्रीय नहुने होइन कि पहिचानको राजनीतिको आयतन बढाउने, यसलाई सघन पार्ने, यसलाई बलियो बनाउने चेतका साथ मलाई लाग्छ यो दुईटा शक्ति मिल्न खोजिराखेको छ।
अब म तपाईँ संविधान निर्माणमै केन्द्रित हौँ है त।
हजुर,
तपाईँले अघि भन्नुभयो अब यसो घटनाक्रम हेर्दा अब संविधान निर्माणको दिशातर्फ मुलुक उन्मुख भएको त्यस्तो आभास हुन्छ, संविधान आउँछ होइन।
संविधान आउँछ
त्यो संविधान आएपछि त्यो त रिकग्नाइज हुने भयो, फेरि त्यही पक्षहरू यता चुनावमा जान्छन्, भोलि केही परिष्कृत परिमार्जित हुँदै जाला। तर त्यो पक्ष जुन पक्षलाई तपाईँले सङ्केत गर्नुभएको छ त्यो त कुनै हालतमा त्यो मेजोरिटीमा पुग्ने सम्भावनै छैन।
छैन।
अनि त्यसलाई त कसरी सम्बोधन त हुँदैन नि त।
अब गणितको खेलमा मेजोरिटीमा पुग्दैन है,
तर डेमोक्रेसी त फेरि त जनमत नै ब्युटी हो नि त डेमोक्रेसीको त।
होइन, जनमत नै ब्युटी हो यो कुरा म मान्दछु, तर यो डेमोक्रेसीको के अर्थ छ? जुन डेमोक्रेसीको 25 वर्षको अभ्यासबाट यो देशमा ठुलो तब्कामा रहेको जनजाति र ठुलो तब्कामा रहेको लगभग बराबरको सङ्ख्यामा रहेको मधेसीहरूको हित कहिले गरेन, तिनलाई यो देशको सेनामा, यो देशको प्रहरी प्रशासनमा, यो देशको न्यायालयमा, यो देशको राजनीतिक प्रतिनिधित्व गर्ने उच्च निकायमा कहिले सम्मानजनक रूपमा पुर्याएन भने त्यो डेमोक्रेसीमाथि क्वेश्चन उठेको मधेस र जनजातिबाट।
होइन, मैले त्यसमा थप्ने, त्यहाँ पुग्नलाई त त्यहाँ सर्टेन क्राइटेरिया छ नि त होइन, त्यो प्रक्रिया त पुरा गर्नु पर्यो नि त होइन।
होइन, क्राइटेरिया खेल मैले बुझेँ तपाईँको कुरा।
तपाईँ खेलमा सामेल हुने अनि त्यो खेल त जित्नु पर्यो नि त, अनि खेल जितेपछि न तपाईँ जित्न सक्नुहुन्छ नि।
यस्तो छ नि, खेल कसले खेल्छ त्यो महत्त्वपूर्ण हुँदैन, खेलको नियम कसले बनाउँछ त्यो महत्त्वपूर्ण हो। म तपाईँलाई यो 16 बुँदेमा ल्याएर म यो कुराले जस्टिफाई गर्न चाहँदैछु।
प्लिज।
16 बुँदेमा निर्वाचन प्रणाली सम्बन्धी एउटा व्यवस्था गरिएको छ। प्रतिनिधि सभा अथवा प्रतिनिधि सभा चाहिने 275 सिटको हुनेछ, जसमध्ये 165 सिट प्रत्यक्ष निर्वाचनबाट हुनेछ र बाँकी चाहिने समानुपातिकबाट हुनेछ। प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचनको कम्बिनेसन र यो रिप्रेजेन्टेसनले भोलिको प्रतिनिधि सभालाई कसरी असर गर्छ र कसको वर्चस्व हुन्छ भन्ने कुराको सबै आम नागरिकले यसको व्याख्या विश्लेषण गर्न सक्दैन। म तपाईँलाई भन्छु, डेमोक्रेसी त 2047 सालदेखि नै अभ्यास भइराखेको कुरा हो नि त नेपालमा। 2048मा निर्वाचन भयो, 2051मा निर्वाचन भयो, 2056मा निर्वाचन भयो। त किन यो देशमा तीनटा लोक प्रजातान्त्रिक निर्वाचनमा मधेसीहरूको प्रतिनिधित्व उचित रूपमा हुन सकेन? किन यो देशमा जनजातिहरूको प्रतिनिधित्व उचित रूपमा हुन सकेन? र यो 25 वर्षमा बनेको राज्य संरचना, प्रशासन, सेना, प्रहरी र न्यायालयमा आज मधेसीहरू बिजुली के अरे मधेसीहरू टर्च लिएर खोज्नुपर्ने अवस्था आयो।
म
कस्तो राज्य प्रणाली बनायो यो देशको डेमोक्रेसीले?
एउटा पहाडी चक्षुबाट हेरौँ है त होइन, मेरो कन्सेप्ट भित्रै मैले यति चाहिँ म इन्क्लुड गरिदिइहाल्छु तपाईँलाई।
होइन, मेरो कुरा सिद्ध्याउनु दिनु।
तपाईँले मधेसको कुरा गर्नुभयो, हेर्नुहोस् है, राष्ट्रपति मधेसी, उपराष्ट्रपति मधेसी, अनि प्रधान न्यायाधीश मधेसी, अनि सभाध्यक्ष जनजाति।
ठिक छ।
तपाईँले त त्यो एउटा मात्रै एज अ प्राइम मिनिस्टरलाई हेर्ने हो भने सिम्बल रूपमा हेर्ने हो भने एउटा ब्राह्मण देखिन्छ, अनि अरू त्यो यसरी हेर्दा त त्यो उपस्थिति टावरिङ पर्सनालिटी उहाँहरूलाई नै प्राप्त छ।
अब मेरो प्रश्न, no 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 त्यो होइन। सुन्नुहोस् न, होइन, यो म तपाईँलाई भन्दैछु, यो महत्त्वपूर्ण कुरा होइन।
त यो एङ्गलबाट हेरिदिनुहोस् त।
यो आवधिक पदहरू हुन्। खेल कसले खेल्छ भन्दा पनि खेलको नियम कसले बनाउँछ त्यो महत्त्वपूर्ण हो। खेलको नियम यस्तो बनेको छ कि राज्य संरचनामा यो सबै तपाईँले भनेको कुरामा एउटा मात्रै न्यायालयमा रामकुमार शाहजी प्रधान न्यायाधीश हुँदाखेरि उहाँ चाहिँ राज्यको संरचनाबाट आएको हो, अरू सबै राजनीतिक प्रतिनिधित्वको कारण भएको हो। आज रामबरनजी राष्ट्रपति हुनुहुन्छ किनभने मधेसी आन्दोलनपछि मधेसीहरूको प्रतिनिधित्व बढ्यो, मधेसी आन्दोलनपछि नेपालको निर्वाचन प्रणालीमा पुनरावलोकन भयो, जसले मधेस र मधेसीको प्रतिनिधित्व बढायो र सबै दलले मधेसी उम्मेदवार राष्ट्रपतिमा उठाउन बाध्य भएका थिए। म त्यही निर्वाचन प्रणालीको बारेमा कुरा गर्दैछु तपाईँलाई। यो राजनीतिले बनाउने राज्य प्रणाली हो। राज्यमा कस्तो मान्छे कसरी भर्ना गर्ने हो, कसलाई नियुक्ति गर्ने हो, कसलाई सरुवा गर्ने हो भन्ने कुराहरू त राज्यको संरचना अन्तर्गत कुरा हो।
त यो शासन संयन्त्र जुन छ नि हाम्रो केन्द्रीय शासन संयन्त्र, त प्लिज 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 भन्नु।
राज्यको संरचनामा होइन, अब म तपाईँलाई ओभरटेक गर्नुपर्ने हुन्छ। मेरो प्रश्न क्लियर हुनु, मेरो प्रश्न, मेरो जवाब चाहिँ तपाईँ सुन्नु पर्यो तपाईँले कि राज्य राजनीति गर्ने राज्य संरचना निर्माण गर्छ। राजनीतिमा जुन वर्ग र जुन समुदायको प्रतिनिधित्व वर्चस्व स्थापित भएको हुन्छ त्यस अनुकूलको राज्य संरचना निर्माण हुन्छ। म डेमोक्रेटिक पिरियडको मात्रै कुरा गर्दैछु। 2046 साल यता जुन समुदायको जुन जातको राजनीतिमा प्रतिनिधित्वमा वर्चस्व रह्यो त्यो समुदायले आफ्नो अनुकूलको राज्य प्रणाली बनायो। त्यो राज्य प्रणालीमा राज्य भनेको बन्दुक, कलम र पैसा चलाउने ठाउँ हो के? सरकारको बन्दुक, सरकारको कलम र सरकारको पैसा चलाउने ठाउँमा मधेसीको उपस्थिति अहिले पनि न्यून छ, जनजातिको उपस्थिति अहिले पनि न्यून छ। जिल्ला चलाउने सिडिओ साहबहरू 75जना सिडिओमा कतिजना मधेसी छन्, कतिजना जनजाति छन्? जिल्ला चलाउने तपाईँको एसपी साहबहरू कतिजना जनजाति र मधेसीहरू छन्? त्यसरी हामीले हेर्नु पर्यो कि। अर्को कुरा के भने तपाईँ राष्ट्रपति उपराष्ट्रपतिको जुन कुरा गर्नुभयो त्यो कसैको योगदान होइन। त्यो मधेस आन्दोलन, मधेसको त्यो दुईटा आन्दोलनबाट र जनजाति के अरे माओवादी आन्दोलनले निर्वाचन प्रणालीलाई जुन संशोधन गर्यो त्यसले के गर्यो भने मधेसी जनजातिहरूको प्रतिनिधित्व बढाइदियो। त्यसलाई अहिले खुम्चाउने काम भइरहेछ। त्यति बेला के भनिएको थियो भने मधेसमा लगभग 50% जनसङ्ख्या छ, 48% थियो। त्यसैले प्रत्यक्ष निर्वाचनको सिट जति छ 240, त्यसमध्ये 48% सिट मधेसमा छुट्याउनुपर्छ। त्यति बेला त्यो सहमति भएको थियो। 240 मध्ये 116 सिट मधेसमा छुट्याइयो है। र समानुपातिकको सिट चाहिँ बढिराखेको थियो। समानुपातिकमा क्लस्टरिङ गर्दाखेरि मधेसीलाई छुट्टै क्लस्टरिङ गर्यो, जनजातिलाई छुट्टै क्लस्टरिङ गर्यो, दलितलाई छुट्टै क्लस्टरिङ गर्यो। त्यसले गर्दाखेरि मधेसी मात्रैको होइन, जनजाति, दलित, महिला सबैको प्रतिनिधित्व बढ्यो अघिल्लो संविधान सभाको निर्वाचनमा। अहिले आएर त्यसलाई के फेरिँदैछ भने 165वटा सिटमा मात्रै निर्वाचन हुन्छ अब प्रत्यक्ष निर्वाचन, र जिल्लालाई चाहिँ टुक्र्याउन पाउँदैन भनेपछि कम्तीमा पनि एउटा जिल्लामा त एउटा निर्वाचन क्षेत्र त रहन्छ नि। पहाडको जिल्लामा, पहाडमा 55वटा जिल्ला छ, त्यसमध्ये धेरैवटा जिल्ला त दुईटा तिनवटा निर्वाचन क्षेत्र भएको हुन्छ। भनेपछि पहाडमा निर्वाचन बढ्ने र मधेसमा जनसङ्ख्या अहिले बढेको छ, मधेसमा प्रहरी प्रशासन तपाईँ बढिराख्नुहुन्छ, त्यहाँ चाहिँ सिट सङ्ख्या घट्ने आजको हुने सहमति। र समानुपातिकको जुन समानुपातिकले दलितलाई, जनजातिलाई, महिलाको प्रतिनिधित्व बढाएको थियो त्यसको सिट सङ्ख्या घटाइदियो। भनेपछि यसले के गर्छ भने यो 48, 51 र 56 मा जुन प्रकारको राजनीतिक प्रतिनिधित्व भएको थियो नेपालको प्रतिनिधि सभामा, त्यही खालको प्रतिनिधित्व र त्योभन्दा पनि मलाई लाग्छ कन्जर्भेटिभ प्रतिनिधित्व आज यो 16 बुँदेको सहमतिले दिँदैछ नेपालमा। यो कुरा तपाईँले हामीले बुझिदिनु पर्यो। र 16 बुँदे सहमतिको सबैभन्दा मूल कुरो के हो भने 16 बुँदे सहमति अथवा अहिलेको संविधान अड्केको कुरा भनेको संघीयता हो। यो संघीयतामा 2063 को माघ 1 गते जारी भएको संविधानमा तीन पक्षबीच भएको सहमतिभन्दा कुनै मानेमा यो सहमति फरक छैन। त्यति बेला पनि भनिएको थियो संघीयता पछि गर्ने, संघीयता उल्लेख गरिएको थिएन, सोद्धाखेरि संघीयता पछि सङ्घीय आयोगबाट बनाउने, आज पनि भनेको छ 6 महिनापछि सङ्घीय आयोगले चाहिँ सिफारिस दिन्छ। कस्तो सङ्घीय आयोग बन्ने हो? नेपालमा आयोगले दिने प्रतिवेदनको बारेमा हामी अनभिज्ञ छैनौँ। आजभन्दा 20 वर्ष पहिला महाकाली सन्धि भयो, 6 वर्ष 6 महिनामा डिपिआर बन्छ भनेको थियो, आजसम्म डिपिआर सुन्नु भएको छ भनेको? आयोग त समितिले बनायो प्रतिवेदन, अर्को राज्य पुनर्संरचना आयोगले बनायो प्रतिवेदन, त्यसैले लागू गरे भइहाल्थ्यो नि। उहाँहरूले ल्याएको प्रस्तावलाई लागू गरे भइहाल्थ्यो नि, त्यसले कमसेकम योभन्दा बढी एस्योर गर्थ्यो। तीन पक्ष मिलेपछि त नेपाली काङ्ग्रेस एमाले ल्याएको आयोग जुन खाका छ संघीयताको, त्यसलाई नै जस्ताको त्यस्तै लगाइदिएको भए कसले के गर्न सक्थ्यो? यो त कस्तो भयो अहिले नेपालको राजनीति भने तिनवटा बाघको अगाडि तिनवटा बाख्राहरू उभिएको। अब बाघ र बाख्राको भेट हुँदाखेरि बाख्राले केही गर्ने होइन कि, गर्ने बाघले हो।
होइन, निरीह
निरीह भयो नि त अहिले त, पहिचान पक्षधरहरू त निरीह भयो। अहिले तपाईँ मधेसबाट धेरै कुराको अपेक्षा के गर्नुहुन्छ?
होइन। अनि यो यसमा एउटा यो चाहिँ पार्टलाई जोडिदिनुहोस् त, म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेँ कि तपाईँसँग कुरा गर्न धेरै लामो इन्ट्रेस्टिङ हुनसक्छ, तर अनि जनमतलाई चाहिँ के गर्ने त? जो पिपुलले भर्डिक्ट दिएको छ, यो पक्ष बहुमतमा छ, वर्चस्वमा छ, अनि त्यसलाई अनि हामी लोकतन्त्र प्रजातन्त्र पनि भन्ने, अनि त्यो जनमतलाई नि ख्याल नगर्ने, सधैँ इन्क्लुसिभ सधैँ उसको मात्रै कुरा गरेर हुन्छ भने
अब यो डिबेट होइन, ठिक छ, ठिक छ, त यो जनमतकै म तपाईँलाई जनमतकै कुरामा माने त के यो अहिले जुन सहमति भएको छ त्यो जनमतलाई कदर गरिएको छ? के नेपाली काङ्ग्रेस एमाले र माओवादीले यो भनेर मत मागेको थियो कि हामी आगामी दिनमा बन्ने संविधानले पनि संविधान सभा रहन्जेल सङ्घीयतालाई हामी डिक्लेयर गर्दैनौँ, यो व्यवस्थापिका संसद, रूपान्तरित व्यवस्थापिका संसदले गएर डिक्लेयर गर्नेछ, यो अमूर्त हुनेछ, यो आयोगले सिफारिस गर्नेछ भनेर मत मागे हो त? पहिलो कुरा होइन। हेर्नुहोस्, यो के हो भने नि, यो राजनीतिको नाममा जबरजस्ती हो। अलि मिलाएर भन्ने हो भने, अलि रफ भाषामा बोल्ने हो भने राजनीतिको नाममा दादागिरी हो यो। आज यहाँ मधेसीको र जनजातिको अधिकार कुण्ठित पारिँदैछ र सारा काठमाडौँ, यो देशको सारा राजनीतिक शक्तिहरू, प्रभावशाली समूहहरू, नागरिक समाज र मिडिया मुख दर्शक बनेर बसेका छन्। यो के हो भने नि, तपाईँ यसरी सीमान्तकृत गर्दै गइयो भने बिरालोलाई कोठा बन्द गरेर थुनेर जसरी बिरालोमाथि आक्रमण गरिन्छ र त्यसपछिको प्रत्याक्रमण अनुमान गर्न सकिँदैन, त्यो अवस्था पनि हुनसक्छ। यसको इम्प्याक्ट तपाईँ बुझ्नु, यसको इम्प्याक्ट हामी अनुमान गर्न सकिरहेको छैन अहिले, यसको इम्प्याक्ट हेरिएको छैन,
होइन, इम्प्याक्ट त तत्काल हुनुपर्थ्यो नि त। सिंहदरबारले तनाव हुन सक्छ भन्ने जो महसुस गरेको थियो इनर साइडबाट कता कता, तर त्यस्तो त देखिएन।
कुनै जरुरी छैन, कुनै जरुरी छैन। त्यसो भए 2063 अघिको जनयुद्ध, 2063 देखिको मधेस आन्दोलन, 2064 को मधेस आन्दोलन, ती सबै त्यसो भए गलत थिए? ती सबै गलत थिए?
होइन, जो सहमति जो सम्झौताहरू भयो नि बारम्बार, त यो सबै पक्षलाई के चिजले काटिदियो भने जनमत अर्थात् संविधान सभालाई मिनिमाइज कुनै पनि जो संविधान सभा सार्वभौम हो त्यसलाई मिनिमाइज कुनै सम्झौता सहमति या अनेकौं सरसल्लाहबाट हुन सक्दैन।
म त के भन्दैछु भने त्यो यो संविधान सभाभित्र भएको सहमति हो होइन, यो संविधान सभाभित्र भएको सहमति होइन, यो संविधान सभा बाहिर भएको सहमति हो।
संविधान त्यो त त्यो एउटा पार्ट, यो ठिकै भन्नु, यो ठिकै भन्नु।
यो सहमतिमा कुनै मधेसी नेता इन्क्लुड छ
त्यसो भने त संविधान सभाको औचित्य नै भएन भन्ने भयो नि त, यसको अर्थै छैन भन्ने अर्थ लाग्यो नि त।
होइन? संविधान सभालाई औचित्यपूर्ण बनाउनको लागि जनादेश र मतादेश दुवै कुरालाई ख्याल गर्नुपर्छ। के तपाईँले 2064 सालमा भएको मधेस आन्दोलन र माधव कुमार नेपाल प्रचण्डजीलाई बीच छेउमा राखेर गिरिजा प्रसादजीले गरेको हस्ताक्षर त्यो गलत थियो त? मधेस आन्दोलनको उताका भएको हस्ताक्षर 22 बुँदे र 8 बुँदे सहमतिहरू गलत थिए त? जनजातिसँग, मुस्लिमसँग, अन्य समुदायसँग भएको सहमतिहरू गलत थिए त? त्यो होइन। के हो भने नि व्याख्या कसरी गर्ने? के यो संविधान सभाभित्र भएको सहमति होइन नि? यो त यति छिटो छिटो यसलाई अगाडि बढाइँदैछ कि यो वर्षायाम सुरु हुनुभन्दा पहिला संविधान आइहालोस्, वर्षायामको बिचमा संविधान आओस्, ताकि कुनै जनआन्दोलन नहुन सकोस्, ताकि मान्छे उठ्न नसकोस्। भूकम्पको मारमा पिल्सिएका पीडित भएका जनजातिहरू अहिले उठ्नै नसक्ने अवस्थामा छन्। तपाईँको मगरातदेखि लिएर लिम्बुवानसम्म भूकम्प र प्राकृतिक प्रकोपबाट चाहिँ पीडित छन्। मधेसीहरू अहिले भर्खर त्यो भूकम्पबाट चाहिँ निस्किन मात्रै खोजेको थियो, चिरा चिरा परेको अवस्थामा अलिक तपाईँको पुलिस प्रशासनले गर्दाखेरि विगत 3-4 वर्षदेखि निरुत्साहित पारिएको, दमन गरिएको अवस्थामा यो फटाफट फटाफट खेतीपातीको समयमा ल्याएको यो सहमति हो। यसले राम्रो गर्दैन, यो उचित तरिका भएन। यो सहमति हुनुपर्थ्यो, सहमति हुनुपर्छ, तर तपाईँले चारवटा राजनीतिक शक्तिमध्ये एउटा मूल शक्तिलाई
तर तपाईँ कन्ट्राडिक्ट भयो है, फेरि सहमति हुनुपर्थ्यो पनि भन्नुभयो, संविधान सभाको बाहिर पनि भन्नुभयो, यो अलिक कन्ट्राडिक्ट कुरा भयो।
होइन, मैले के भने सहमति हुनुपर्छ, तर चारवटा शक्ति बिचमा सहमति हुनुपर्छ। आज मधेसको मूलधारलाई बोकेको शक्तिलाई इग्नोर गरेर, नजरअन्दाज गरेर यो सहमति भएन कि मैले त्यो भन्न खोजेँ।
मैले फेरि लास्टमा एउटा जोड दिइहालेँ, तपाईँले मधेस मधेस बारम्बार भन्नुभयो कि मधेसी जनताले भोट हालेको छैन, खालि मधेस भन्नुहुन्छ, अनि यत्रो कमजोर निरीह अवस्थामा छ मधेस केन्द्रित दल, अनि त्यसमा पनि डिभाइडेड भएर चाहिँ अब यहाँ टुक्रा टुक्रा भइसक्यो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
मधेस केन्द्रित दलहरू 3-4वटा पक्ष बाहेक अरूको रियाक्सनै केही छैन। तपाईँ अघि नै मैले नामले सरसिंह भण्डारी, अनिल झाजीहरू पनि कता कता अरू पनि पक्षहरू जो मधेसका पक्षहरू छन् मौन छन् भनेपछि यो मधेसको नाम बारम्बार जोड्दा अलिक ठिक भएन कि भन्न खोज्या।
ठिकै छ। यो सहमतिलाई उपेन्द्र यादव, महन्त ठाकुर र राजेन्द्र महतोले ओन नगरे केही फरक पर्दैन भन्ने तपाईँको बुझाइ हो भने यो सहमतिलाई विमलेन्द्र निधि, यो सहमतिलाई रामचन्द्र झा, यो सहमतिलाई रघुवीर महासेठले त ओन गर्नु पर्यो नि त। यो सहमतिलाई लिएर गएर प्रचण्डजीले काठमाडौँबाट प्रचण्डजी हार्नुभयो, यो सहमति त काठमाडौँमा गर्नुभएको छ प्रचण्डजीले, तर उहाँ त सिराहाबाट जित्नुभयो। त प्रचण्डजीले गएर यो सहमतिलाई लिएर सिराहामा आफ्ना मतदाताहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो नि। प्रचण्ड सुशील कोइरालाजीले यो सहमतिलाई लिएर गएर नेपालगञ्जका मुसलमानहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो। माधव कुमार नेपालजीले यो सहमतिलाई लिएर गएर गौरमा भन्न सक्नु पर्यो, तत्काल भन्न सक्नु पर्यो। अरूको रिएक्सनको कुरा छोड्नुहोस्। के हुन्छ भने समाजमा जब आत्मविश्वास घट्छ, जब पीडित हुन्छ मान्छे, जब उसको बल घट्छ, मनोबल घट्छ, तपाईँको कुनै रोग छ र तपाईँसँग पैसा छैन भने तपाईँ उपचार गर्न सक्नुहुन्न, कराएर रोग ठिक हुँदैन, त्यसैले तपाईँ चुप लागेर बस्न सक्नुहुन्छ, बरु मर्नुहुन्छ। यो रोगको कुरा हामी गर्दैछौँ, यो उपचार दिँदैछ काठमाडौँले, यो उपचार सुट गरिरहेको छैन, अर्को उपचारको लागि तपाईँसँग पैसा छैन, यो अवस्था त्यो हो।
ल, म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै तपाईँको एउटा विश्लेषण सुनौ है, एकदम सर्टमा इन सर्टमा भनिदिनु होला। प्रचण्डजी आकस्मिक जो तपाईँले कमान्डर भन्नुभयो नि, उहाँ पल्टिनु चाहिँ किन भयो? तपाईँको एउटा भित्र इनर साइडले के भन्छ? ब्रह्म भन्छ नि,
प्रचण्डजी मलाई लाग्छ आफ्नो भविष्य देखेर निकै असुरक्षित महसुस गर्नुभएको छ। राजनीतिक भन्दा पनि मलाई लाग्छ व्यक्तिगत, यति मात्रै भनौँ।
अरू पार्टले निर्देशन गर्यो है।
धेरै कुरा यसमा म गर्न सक्ने अवस्थामा छैन, मेरो यो अनुमान हो, त्यसैले यसलाई म
धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई स्वागत छ दाइ, मलाई यो मौका दिनुभयो। यति बेला चाहिँ काठमाडौँको मिडियाले लगभग मधेससँग पूर्ण रूपमा अछुत व्यवहार गरिराखेको बेलामा मलाई बोल्ने अवसर दिनुभयो, मेरा कुराहरू सुनिदिनु भयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तुला नारायण शाह, मधेस मामिला जानकार, एक राजनीतिक विश्लेषक, लेखक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।